भगवती मानव कल्याण संगठनले गर्दै आएको मासिक कार्यक्रम अन्तर्गत महिनाको दोस्रो शनिबार सप्तरीको कञ्चनपुर, काठमाडौँको थानकोट र कञ्चनपुरको महेन्द्रनगरमा दिव्य महाआरती सम्पन्न भएको छ। सप्तरी जिल्लाको कञ्चनरूप नगरपालिका स्थित कञ्चनपुरमा रहेको सर्वोदय माध्यमिक विद्यालयमा भएको कार्यक्रमको सञ्चालन मधेस प्रदेशका सचिव सञ्जय शाहले गर्नुभयो। उहाँले सप्तरीमा बलि प्रथाको विकृति असह्य भएको भन्दै यसलाई रोक्न सबै एकजुट हुनुपर्ने बताउनुभयो।
जानकारी हेतै कि बलि प्रथा जे छै से अपना देशमे सप्तरी जिल्लामे आओर जे छै से अहाँके छिन्नमस्ता मन्दिरमे देवीके नाममे तऽ खूब बलि दए रहल छै। जेनाकि राँगा भेलै, खस्सी भेलै, छागर भेलै, पाठी सब बहुत चढ़बै छै। तहिना प्रसादके नाममे अपना सब जे छै से ओ जलके जगहमे मदिरा जे छै चढ़बै छै, मदिरा अपना सब ग्रहण करबै छै। ई सब विकृति सबके रोके पड़तै, एकर लागि आवाज उठबै पड़तै, सरकार सङ्गे बात करे पड़तै। ई पंडित पुजारीके नाममे अखन जते भी भए रहल छै ई सब ढोंग पाखण्ड ई सब हटबे पड़लै, सत्य सब जे छै से कायम राखे पड़तै। ई देवी देवताके नाममे कंकाली मन्दिरमे विशेष करि रहै छै, साल दर साल नहि तऽ लाखोमे जे छै से तऽ भैँसीके पाराके जे छै से बलि दए रहल छै, खस्सी बकरीके दए रहल छै बलि, पाठीके दए रहल छै। इहो सबके हटबे पड़तै। अपना सबके जते भी देवी देवता संगे मांग करैके छै, भक्ति ज्ञान और शक्ति मांगैके छै आ चढ़बैके छै अपन अवगुण सब। अपना सब जे जते भी गलत काम करै छै, जेना गाँजा भांग दारू जे भी पियै छै, अपना सब ओ सब चढ़बैके छै, नहि कि भगवानके कोइ कोनो देवी देवता नहि कहै छै कि हमरा खस्सी चढ़ा, बकरी चढ़ा, पाठी चढ़ा, दारू चढ़ा। ई सब विकृति छै, ई सबके हटबे पड़तै।
यस्तै कार्यक्रममा संगठन मन्त्री बीपी कोइरालाले तराई क्षेत्रमा उपचारका लागि धामी झाँक्री धाउने प्रवृत्ति अत्याधिक रहेको भन्दै यस्ता कुकृत्यबाट सचेत रहन आग्रह गर्नुभयो।
यता सप्तरी जिल्लाको यो कुना फतेहपुरको साइडदेखि लिएर यता तपाईँलाई बोर्डर साइड सप्तरीको अर्को कुनासम्म जहाँ पनि जानुहोस् तपाईँ, काहीँ न काहीँ हरेक गाउँमा हरेक टोलमा मातासँग प्रभावित, कसैलाई भूतप्रेत आएको भनेको छ, कसैलाई गोसाइँ आएको भनेको छ, कसैलाई शरीरमा आफै काम्ने उफ्रिने गरेको छ र कसैलाई गाउँ समाजमा बिरामी भयो भने पनि म ठिक गरिदिन्छु भने तिनी माताहरूले र उहाँहरूका जाने र पैसा धेरैभन्दा धेरै दिनुपर्ने। यसमा माताको आरती क्रम हुन्छ, यो दिव्य क्रम जुन माताको दुर्गा चालिसा पाठ गर्नाले र यो आरती क्रम गर्नाले जसको शरीरमा भूतप्रेत आउँछ, पिशाच आउँछ या उफ्रिने समस्या हुन्छ, तपाईँहरूलाई केही पनि यस्तो रोग व्याधि केही समस्या छ भने कहीँ जानु पर्दैन, कोही माताकोमा जानु पर्दैन। किनभने जो माताहरू भनेर रोग ठिक गर्नको लागि बस्नुभएको छ, उहाँहरूको पनि समस्या के छ भने कोही सुर्ती सेवन गरिरहनु भएको छ, कोही नसाको सेवन गर्ने व्यक्तिहरू हुनुहुन्छ, कोही मदिराको सेवन गर्ने व्यक्तिहरू हुनुहुन्छ। त्यस्ता व्यक्तिहरू चाहिँ मेरो शरीरमा माता आयो भनेर उपचार गराउनको लागि ठुलो लाइन लगाएर बसेको अवस्था छ सप्तरीमा। धेरै ठाउँहरूमा, ठाउँ ठाउँमा, गली गलीमा त्यो समस्या देखिरहेको छ।
कार्यक्रममा बोल्दै अन्य पदाधिकारीहरूले तराई क्षेत्रमा अझै पनि भूत प्रेतको नाममा झारफुक चलिरहेको भन्दै यसको निशुल्क समाधानका लागि संगठनमा सम्पर्क गर्न आह्वान गरेका थिए।
हो। मेरो माइती चाहिँ सप्तरी जिल्ला, घर सिराहा जिल्ला। सप्तरी र सिराहा चाहिँ नजिकै नजिकै पर्न गएकोमा मैले अहिलेसम्म बुझेअनुसार त्यहाँको जति पनि मान्छेहरू छ नि, एकदम भूत प्रेत धामी झाँक्रीमा बढी विश्वास गर्ने लागिरहेछ डाक्टरको रोग, तर पनि उहाँहरूलाई चाहिँ एकदम साक्षात् देवीले मलाई दर्शन दिएको छ, मेरो जिउमा देवी आएको छ, भगवतीले मलाई दर्शन दियो भनेर एउटा प्रेत शक्तिले उहाँलाई चाहिँ एकदम दर्शन दिँदाखेरि साक्षात् भगवतीको स्वरूप मानेर उहाँलाई एकदम पूजापाठ, एकदम बलि चढाउनु, बोका पाठा, के अरे बोका बाख्रा दुनियाँभरको परेवाहरू चढाउनुमा एकदम नतमस्तक हुन्छ। हजुरहरू हाम्रो भगवती मानव कल्याण सङ्गठनको सबैजना आएर उहाँलाई चाहिँ सम्झाइ बुझाइ गरेर यस्तो कुरा है भनेर हजुरहरूले भनिदिनु हुन मलाई विनम्र अनुरोध पनि गर्दछु।
धामी झाँक्रीके रूपमे प्रयोग भए रहल यऽ। ओहिठाम भ्रममे अपने सब नहि पड़ियौ, ओ भ्रम छियै। ओ एकटा दुर्गाके मतलब एकटा आभास मात्रै आबै छै हुनका, आओर आभाससँ कोनो रोग व्याध जे ठीक हेतै से भ्रम छियै, एहिमे नहि पड़ू। ओ धामी झाँक्री ओझा ई सब जे छियै से एकटा गुण गान करैतमे भी मतलब ओ जीवनके रोगके निवारण करैके साधना नहि छियै, ओ एकटा पेशाके रूपमे अपना रहल छै। ताहि हेतु अपने सब ओहि भ्रममे नहि पड़िके आओर भक्ति भावमे लागू।
दुर्गा पाठ जे घर घरमे करबै तऽ बहुत मते बहुत खुलतै, बहुत बढ़िआँ हेतै की बहुत आनन्द आबै छै। नहि कोनो पैसा कौड़ी लगै छै एहिमे, एकदम फ्रीमे सुधारैके लेल हमरा सबके कोशिश करै छियै।
जे हमरा सब बिगाड़ि नहि रहल छै केकरो, हमरा सब कोशिश करै छियै जे केकरो बाल बच्चा नहि बिगड़ै, अगाडि बढ़ै, नीक हुए, बढ़िआँ हुए, संस्कार बदलै।
यस्तै दोस्रो शनिबार काठमाडौँको थानकोट चेकपोस्ट स्थित अकलादेवी मन्दिरमा भएको कार्यक्रममा बोल्दै संगठनकी अध्यक्ष डाक्टर मिनु सिग्देलले शक्ति साधनाको महत्त्वबारे प्रकाश पार्नुभयो।
मा भगवती र परम पूज्य सद्गुरुदेवको बारेमा बताउन सक्ने पात्रता, क्षमता, सामर्थ्य हामीमा छैन। र मा भगवती भन्दाखेरि हामीले खालि दशैंमा पूजा गर्ने देवीको रूपमा मात्र लिन्छौँ। देवीको एक रूप त्यो पनि हो। आदिशक्ति जगत जननी भनेको एउटा दिव्य शक्ति हो जसले विश्व ब्रह्माण्डको सिर्जना गर्यो। त्यो शक्तिभित्र ब्रह्मा, विष्णु, महेश्वर सम्पूर्ण 33 कोटी देवी देवताहरूको वास हुन्छ। त्यो दिव्य शक्ति जसले यो विश्व ब्रह्माण्डको सिर्जना पनि गर्छ र विश्व ब्रह्माण्डलाई त्यसलाई नाश पनि गर्छ र त्यस्तो शक्तिको आराधना हामीले गर्यौँ।
यसैगरी कञ्चनपुरको महेन्द्रनगर स्थित भीमदत्त नगरपालिका वडा नम्बर 18 स्थित कटान बरपिपल राधाकृष्ण मन्दिरमा आयोजित दिव्य महाआरतीमा बोल्दै उपसङ्गठन मन्त्री गणेश जोशीले प्रकृति सत्ताको महिमाको चर्चा गर्नुभयो। भगवती मानव कल्याण संगठनले धर्मरक्षा, राष्ट्ररक्षा र मानवताको रक्षार्थ समाजमा विभिन्न कार्यक्रम गर्दै आएको छ।